नमस्ते, म मोतिलाल तामाङ, भुम्लु गाउँपालिका 8 नम्बरको वडा अध्यक्ष। अब यो भुम्लु 8 र 7 को यो लगभग 50 वर्ष अगाडिदेखिको जग्गा धनी पूर्जा प्राप्त नगरी रहेको अवस्था यहाँहरूलाई अवगतै छ। अब यो जग्गा धनी पूर्जा प्राप्त गर्न नसकेकोमा विविध कारणहरू रहेछ। अब त्यो बेलालाई सम्झिँदा हामी त धेरै सानो, तैपनि त्यो बेलाका बुढापाकाहरूले भनेअनुसार दुईटा अहिलेको भुम्लुटार र फलाटे दुईवटा 7 र 8 यो दुईटा वडा चाहिँ पहिला एउटै रहेछ पिपलटार। त्यो पिपलटार तत्कालीन समयको एउटै वडा हुँदाखेरि पछि फेरि त्यसको चाहिँ भूगोल विभाजन गराएर दुईटा वडा बनाउन खोज्दा भुम्लुटार र फलाटे दुईटा वडा बनाउन खोज्दाखेरि पिपलटार टुक्राएर भुम्लुटार फलाटे दुईटा वडा बनाउन खोज्दाखेरि त्यो सीमा निर्धारण गर्ने सवालमा विवाद भयो। त्यो विवाद हुँदाखेरि चाहिँ अनि त्यही बेलामा जुन लाल पूर्जाको लागि नापी टोली फिल्डमा खटेको अवस्था रहेछ। त्यो विवाद आपसमा दुइटै वडाका त्यही बेलाका व्यक्तिहरूको आपसी विवादका कारणले खास गरी भूमि चाहिँ कति चाहिँ यता कति चाहिँ भुम्लुटारपट्टि भनेर बिचको भूगोललाई चाहिँ उनीहरूले आफ्नो दाबी नछोड्दाखेरि नापी गर्न आएको जग्गा नापी टोलीका कर्मचारीहरू फिर्ता भएको रहेछ। त्यो फिर्ता भइसकेपछि यो विवाद रहिरह्यो रहिरह्यो रहिरह्यो। 32 सालमा नापी हुँदाको विवाद त्यो चाहिँ रहँदा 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 54मा चाहिँ स्थानीय तह बल्झ्यो भयो। निर्वाचन भएर आउँदाखेरि पनि खासै त्यहाँ प्रगति भएन। तर त्यो 54 पछिको 56मा चाहिँ दुईवटा वडाले यो लगत कायम गर्ने काम चाहिँ गरेको रहेछ। आफ्नो ठाउँबाट जग्गाको स्थिति के छ लगत राख्नु भने चाहिँ लगत रहेछ। त्यो लगतको आधारमा भुम्लुटार र फलाटेले मालपोत लिने अनि जिल्ला मालपोत कार्यालयले त्यो मालपोत लिएको आधारमा लगतको आधारमा जग्गाहरू कारोबार गरिरहेको छ। जग्गाहरू कारोबार त गर्ने रसिदको आधारमा लाल पूर्जा नभएको। त्यस हुनाले अब यो लाल पूर्जा ल्याउनका निम्ति चाहिँ के गर्ने त भन्ने सवालमा छलफल तलदेखि मन्त्रालयसम्म हुँदै जाँदाखेरि 71 सालमा फेरि पुनः नापी टोली चाहिँ फिल्डमा खट्ने भुम्लुटार फलाटे दुवैमा जाने र यो टुङ्गाउने भनेको छ। अनि उहाँहरू आयो, आउँदा आउँदै 72 सालमा भनौँ न 72 सालको वैशाख 12 गते भूकम्प गयो, ठुलो भूकम्प। त्यसको हलचलले गर्दा आएको टोली फिर्ता भयो। अब त्यो फिर्ता भइसकेपछि त्यतिकै फेरि त्यो फिल्डमा खटेको टोलीबाट खासै नतिजा निस्केन, त्यो स्थगन भयो। त्यसपछि 76मा यो अनिल मरासैनी मन्त्रालयको सचिव ठ्याक्कै भएन, उहाँहरूले चाहिँ अब यो सीमा विवादलाई चाहिँ कसरी टुङ्गाउने अनि यो जग्गा धनी पूर्जा चाहिँ कसरी वितरण गर्ने भन्नेमा एउटा यो फिल्डमै आएर यसको अध्ययन गर्नलाई एउटा टोली बनाएको छ। त्यो टोली अन्तर्गत चाहिँ त्यो रिपोर्टिङ भयो। रिपोर्टिङ भइसकेपछि जग्गा कति छ, किताहरू कसो कसो नाममा छन्, कुन अवस्थामा छ, त्यो सबै र अनि अब त्यसका कारणहरू के हुन्, अब कसरी समाधान गर्न सकिन्छ भन्ने एउटा प्रतिवेदन बनाइसकेपछि 76मा त्यो प्रतिवेदनको आधारमा स्थानीय तहले अब के गर्न सकिन्छ भन्ने सुझावहरू जुन सङ्कलन गरिसकेपछि यो पनि गर्न सकिन्छ भन्ने त्यो प्रतिवेदनले देखाएको हुनाले त्यो प्रतिवेदनकै आधारमा जाने भनेर भन्यो। र सँगसँगै सीमा विवाद पनि कायमै थियो। अनि त्यो सीमा विवाद कायम भएकोलाई चाहिँ फेरि कसरी टुङ्गाउनु त भनेर दुइटै वडाको जुन त्यो बेलाको जनप्रतिनिधिहरूको जुन वडा समिति दुइटै बसेर छलफल गरेर पालिकाको रोबरमा अनि एउटा प्राकृतिक द्वन्द्व रूपान्तरण केन्द्र भन्ने संस्थालाई सहजीकरण गर्न लगाएर सीमा विवाद टुङ्गाइयो।
आवाज अलिक ठुलो पारिदिनु पऱ्यो हजुर।
त्यो टुङ्गाइसकेपछि सीमा विवादको जुन विवाद टुङ्गिसकेपछि अब पूर्जा वितरणको लागि चाहिँ अनिल मरासैनीको प्रतिवेदन अनुसार जग्गा उपलब्ध गराउनको निम्ति लाल पूर्जा वितरणमा परेका समस्या उप छलफल गर्ने अनि त्यसलाई चाहिँ स्थानीय तहले के गर्ने, नापी टोलीले के गर्ने, जिल्ला मालपोतले के गर्ने, जिल्ला चाहिँ नापी कार्यालयले के गर्ने, विभागले के गर्ने, मन्त्रालयले के गर्ने भन्ने एउटा भयो। अनि समग्र सबैकोबाट फेरि टोली खटाउने र स्थानीय तहले त्यसमा एकदम बजेटसहितको सहयोग गर्ने। त्यो बजेटसहितको सहयोग गरिसकेपछि कर्मचारी भनौँ न आवश्यक पर्ने अमिनहरू फिल्डमा खटाउनको निम्ति र आवश्यक पर्ने उपकरणहरू समेत चाहिँ खरिद गरिकन फेरि पुनः काम गर्ने भनेपछि त्यो अनिल मरासैनीको टोलीले बनाएको प्रतिवेदनको आधारमा जग्गा धनी लाल पूर्जा वितरण गर्न योबाट चाहिँ यस्तो यस्तो कारणले चाहिँ समस्या उब्जिएको हुँदा यो समस्या समाधानलाई यो यो उपाय चाहिँ अप्नायो भने यसरी चाहिँ जग्गा धनी पूर्जा वितरण गर्न सकिन्छ भन्ने त्यही एउटा प्रतिवेदनको आधारमा यहाँ बस्यो फिल्डमा चाहिँ टोली बस्यो दुवैतर्फ। अब हामीहरू पनि लाग्यौँ, अब मन्त्रालयले पनि चासो देखायो, विभागले पनि चासो देखायो, जिल्लाबाट पनि चाहिँ नापी कार्यालयले पनि एकदम यसमा लागि पर्यो, अब पालिका पनि लागि पर्यो। र अहिले भनौँ न 76बाट चाहिँ सुरु भएको अनि फेरि कोरोनाले गर्दा बिचमा स्थगित भएको चाहिँ यो लाल पूर्जा जुन जग्गा धनी दिने चाहिँ जुन कार्य हो यो चाहिँ 81 80 81बाट सुरु भएर अहिले यो अस्ति पुसबाट चाहिँ एकदमै कार्यालयमा जति चाहिने हो त्यस धेरैभन्दा धेरै चाहिँ कर्मचारीहरू राखेर नै यसलाई चाहिँ 6 महिनामा टुङ्गाउने भनेर मन्त्रालयमा भूमि मन्त्रालय अन्तर्गत चाहिँ यसलाई कार्य सम्पादन मूल्याङ्कन राखेको पनि रहेछ। अनि त्यही अनुसारले उहाँहरूले पनि ताकेता गर्दै जाँदाखेरि र यहाँ पनि काम हुँदै जाँदाखेरि हामी पनि खट्दै गर्दा 7 र 8को अहिलेको चाहिँ भनौँ जनताले जग्गा धनी लाल पूर्जा प्राप्त गरेको अवस्था देखिन्छ। अब चुनौतीहरू त अझै पनि चाहिँ छ। त्यो चुनौतीहरूको सामना गर्नको निम्ति यो जुन लगतबाट चाहिँ पास भएका कतिपय जग्गाहरूको 32को नापीसँग जोडेर लानुपर्ने हुन्छ, नजोडेको अवस्थामा चाहिँ तिनीहरू कहाँ कसरी त्यो जग्गा धनी पूर्जाको लागि चाहिँ त्यो लिङ्क गर्नु नै हो। त्यो थप प्रमाणहरू नजुटाइकन त्यो जग्गा धनी थप हामीले दिनलाई चाहिँ चुनौती छ। अब अरू अरू
तपाईँको वडामा कतिजनाले पाउनेवाला छन् अहिले?
अब अहिले 589 धुरी छ हाम्रो वडामा, भुम्लुटार 8मा चाहिँ 589को एउटा घरको चाहिँ भनौँ न बढीमा 20-25 किता पनि छ, घटीमा अब एक किता पनि छ होइन, घरबारी मात्रै भएको। अब त्यो हिसाब किताबले सरदरमा
त्यो भोग चलनको आधारमा दिइरहेछ कि जस्तो अहिले भोग चलन गरिरहेकै आधारमा मात्र दिइरहेछ कि थप कि?
भोगचलन मात्रैलाई आधार बनाएको छैन। एउटा अहिले भोगचलन हो होइन कसको हो यकिन गर्नलाई फिल्डमा अमिन जानुहुन्छ, एउटा त्यो भयो भोगचलन के छ अहिले। अर्को चाहिँ त्यो भोगचलन गर्नको निम्ति उसँग आधार के छ, प्रमाण के छ, उसको चाहिँ मालपोत तिरेको रसिद, उसले चाहिँ त्यो भोगचलन गर्दाको चाहिँ मालपोतबाट चाहिँ ल्याएको कुनै लिखतहरू, राजीनामाहरू होइन त्यो। अनि 32 सालमा चाहिँ उसले कहाँबाट ल्यायो, आफ्नै पैतृक सम्पत्ति टुक्राएर ल्यायो कि या कोही अरूको सम्पत्ति चाहिँ उसले खरिद गर्यो, राजीनामा गरेर ल्यायो, त्यो कागजको लिङ्क देखाइसकेपछि मात्रै अनि भोगमा पनि के छ अहिले हालको अवस्थामा त्यो हेरेर अनि त्यसमा पनि वन पर्छ कि न, कतै बाटो पर्छ कि कतै अरू सार्वजनिक चाहिँ स्कुल, हेल्थ पोस्ट या चाहिँ पानी पँधेरो, सिँचाइ कुलो, खानेपानी मुहान, यो बिचमा चाहिँ कहीँ कतै चाहिँ लेनादेना गरेको अन्य कागजहरू अन्य चाहिँ तरिकाले त्यो चाहिँ अरूतिर गएको छ भने त्यो समेत फिल्डमा गएर हेरेर त्यो फिल्डमा भएको यकिन उसले भोग गरेको जग्गा मात्रै उसलाई चाहिँ तानेर दिने र बाँकी चाहिँ त्यो लगत कट्टा गरेर जे जे छ त्यो त्यसमा हालिदिने गरेको छ अहिले।
धन्यवाद।
हस्, धन्यवाद।